एमालेको यसमा भोट हाल्ने या नहाल्ने कुराका कारणले गर्दाखेरि एमसीसी पारित हुने या खारेज हुने यो केही पनि हुँदैन। सत्ता गठबन्धनले यसलाई पारित गर्नका निम्ति संसदमा पेश गरेको हो कि यो नाटकीय खेल हो? कुनै विदेशी राष्ट्रहरूलाई गाली गरेर राष्ट्रवादी भइन्छ भन्ने प्रकारको त्यो मण्डले चिन्तन सोचबाट नेकपा एमाले मुक्त छ। जो अन्तर्राष्ट्रिय सहयोग छ, यो सहयोग भनेको नेपालका हितमा छ। यो राष्ट्रघाती भन्ने प्रचारको पछाडिको कुनै पनि तुक छैन। नेकपा एमालेको अहिले संसदका सन्दर्भमा संख्याका बारेमा यसलाई पास गर्ने कि फेल गर्ने एमाले केही पनि भनिरहने यसमा पर्दैन। उहाँहरूले सरकार छोड्नुहुन्छ भने नेकपा एमाले यसमा मतदान गर्ने कि के गर्ने भन्ने बारेमा एमाले निर्णय गर्छ।
एमसीसी पारित हुन्छ होइन पार्लियामेन्टबाट?
पार्लियामेन्टबाट त सरकारले त पारित गर्नका निम्ति पेश गरे होला नि त, त्यो प्रतिपक्षको जिम्मेवारी होइन नि।
होइन, एमाले संलग्न गर्दै
र अमेरिका जस्तो देशलाई, जो अहिले महाशक्ति हो, उसलाई कसैको देशमा जानलाई, कुनै देशमा कब्जा गर्न, झगडा गर्नलाई, लडाइँ गर्नलाई भौतिक उपस्थितिको आवश्यकता छ। हाउसमा बसेर एक खालको कुरा गर्ने, सडकमा अर्कै कुरा गर्ने, त्यस्तो दोधारे चरित्र देखाएर हुँदैन। सडक सरकारमा पनि हुने अनि सडकमा गएर आन्दोलन गर्न पाउँछ? कुन नैतिकताले यस्तो काम गरेको? कारण गठबन्धन यो राखेर काम छैन। नयाँ परिस्थिति निर्माण गर्नुहोस्, हामी एमसीसीको पक्षमा छौँ।
नेपाली काङ्ग्रेस यो जसरी पनि पारित गर्नेमा छ, हामी यसको विपक्षमा छौँ। नेकपा एमाले त यतिखेर सबैभन्दा बढी खुसी हुनुपर्ने, त्यो संसद विघटन गर्नुको एउटा कारण एमसीसी टेबल गर्न नदिनु पनि हो भनेर भन्नुभएको छ। आज त मजाले एमसीसी टेबल भएको छ। ल नेपाली काङ्ग्रेसका सभापति जो प्रधानमन्त्री हुनुहुन्छ शेरबहादुर देउवा, उहाँले माओवादीलाई अब माओवादीसँग हाम्रो सहकार्य हुँदैन भनेर भन्नुभयो भने त हामी त्यसै सरकारबाट निस्किहाल्छौँ नि।
अब यहाँ के भन्यो, भारतको सहमति, अमेरिका र भारतको बिचमा, नेपालका बिचमा कहाँबाट भारत आयो भनेर बुरुक बुरुक उफ्रिने को भन्दा हलो जोत्दै गरेको किसानले भनेको भए, भारी बोक्दै गरेको भरिया दाइले भनेको भए, स्कुल नगएको नर्सरीको बालकले भनेको भए त पत्याउनु हुन्थ्यो नि त। प्रधानमन्त्री भएको, रक्षा मन्त्री भएको, हामीले एमसीसीको लागि निवेदन हालेको पनि काङ्ग्रेसले होइन, हामीले पत्राचार गरेको पनि होइन, हामीले परियोजना बनाएको पनि होइन, तर सबै कुरा हेर्दा नेपाल र नेपालीको हितमा भएकोले हामी हस्ताक्षर गर्न गयौँ र अहिले पास गर्नका लागि उभिएका छौँ। एमसीसीको चाहिँ तपाईँ MCC in Macau, MCC in Mongolia, MCC in Philippines, MCC in Tanzania तपाईँले हेर्न पाउनुहुन्छ यहाँ मोबाइलमा यहीँ बसेर। तर बिआरआई इन श्रीलङ्का पढ्नुहोस् त भेट्नुहुन्छ, बिआरआई इन नेपालमा भेट्नुहुन्छ। 17मा हामीले होइन सम्झौता गरेको। अनि लुकेको जति जम्मै राम्रा, देखेको जति जम्मै नराम्रो भन्ने हो भने त हामी कुन व्यवस्थामा जाँदैछौँ भन्दा हामी निरङ्कुश अन्धकारपूर्ण व्यवस्थापट्टि, सुरुङ व्यवस्थापट्टि हामी उन्मुख हुँदैछौँ।
भएको हुनाले एमालेको यसमा भोट हाल्ने या नहाल्ने कुराका कारणले गर्दाखेरि एमसीसी पारित हुने या खारेज हुने यो केही पनि हुँदैन। पहिलो, सत्ता गठबन्धनले यसलाई पारित गर्नका निम्ति संसदमा पेश गरेको हो कि यो नाटकीय खेल हो, यो सबभन्दा पहिले उनीहरूले स्पष्ट गर्नुपर्छ। जहाँसम्म एमसीसीको प्रावधानका विषयमा हाम्रो दृष्टिकोण छ, यो अहिले सडकमा प्रचार गरे जस्तो केही राजनीतिक दलका नेताहरूले मनमौजी गैर जिम्मेवार ढङ्गले जे अभिव्यक्तिहरू सार्वजनिक गरिरहनु भएको छ त्यस प्रकारको सम्झौता होइन। यो विकास परियोजना हो। नेकपा एमाले जनताको बहुदलीय जनवादको प्रकाशमा हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई आफ्नै मौलिकतामा, आफ्नै विशिष्टतामा हामीले अगाडि बढाउँछौँ भनिसकेपछि कुनै विदेशी राष्ट्रहरूलाई गाली गरेर राष्ट्रवादी भइन्छ भन्ने प्रकारको त्यो मण्डले चिन्तन सोचबाट नेकपा एमाले मुक्त छ। हामी कुनै पनि देशलाई गाली गरेर यो राष्ट्र अगाडि बढ्छ भन्नेमा हामी छैनौँ। त्यसो भएको हुनाले यो जो अन्तर्राष्ट्रिय सहयोग छ, यो सहयोग भनेको नेपालका हितमा छ। यो राष्ट्रघाती भन्ने प्रचारको पछाडिको कुनै पनि तुक छैन, आधार छैन। यसलाई मनलागी ढङ्गले व्याख्या र प्रचार गरिएको छ। यसमा हामी स्पष्ट नै छौँ र नेकपा एमालेको अहिले संसदका सन्दर्भमा सङ्ख्याका बारेमा यसलाई पास गर्ने कि फेल गर्ने एमाले केही पनि भनिरहने यसमा पर्दैन। सत्ता गठबन्धनले के भन्छ, 165 सिट भएको सरकारमा बस्ने अनि सरकारमा बसेपछि सरकारले पेश गरेको प्रस्ताव चाहिँ हामी त्यसका विपक्षमा जान्छौँ भन्ने निर्णय गरेका कुरा पनि सार्वजनिक भइसकेका छन्। यो अनैतिकता, यो अनैतिक राजनीति छोड्नुपर्छ, गैर जिम्मेवार राजनीति छोड्नुपर्छ, असंसदीय राजनीति छोड्नुपर्छ। उहाँहरूले सरकार छोड्नुहुन्छ भने नेकपा एमाले यसमा मतदान गर्ने कि के गर्ने भन्ने बारेमा एमाले निर्णय गर्छ।
होइन, मेरो भनाइ के त्यसो भए एमसिसी पारित हुन्छ होइन पार्लियामेन्टबाट?
पार्लियामेन्टबाट त सरकारले त पारित गर्नका निम्ति पेश गरे होला नि त, त्यो प्रतिपक्षको जिम्मेवारी होइन नि।
होइन, एमाले सहमति गर्ने।
अहिलेको सरकारले पेश गरेका कुनै पनि उसका बिजनेसहरू सरकारमा संलग्न भएका दलहरूसँग बढी जिम्मेवारी हुन्छ। प्रतिपक्षले के गर्ने भन्ने सन्दर्भमा आम सहमति गर्ने हो भने प्रतिपक्षको पनि त्यहाँनिर आवश्यकता होला। पास र फेल गर्ने सन्दर्भमा सत्ता गठबन्धन नै पर्याप्त छ नि। अनि सत्ता गठबन्धनका मान्छेहरू चाहिँ किन त्यो सरकारमा किन सामेल भएका? सरकार कुन आधारमा बनेको? सरकार सञ्चालन गर्नका निम्ति यस्तै विभिन्न विषयवस्तुहरू आउँछन् होला नि त। ती विषयवस्तुमा आफ्नै ढङ्गले चल्ने अनि त्यो सत्ता चाहिँ नछोड्ने, मन्त्री खान नछोड्ने, यस्तो प्रकारको पनि कुनै राजनीति हुन्छ? त्यो त सत्तासँग प्रश्न गर्नु पर्यो। ऋषिजीहरूले, तमाम नेपालका सञ्चारकर्मीहरूले त्यहाँ प्रश्न गर्नु पर्यो। एमालेको दृष्टिकोण के हो भन्ने सन्दर्भमा त मैले भनिसकेँ, यसलाई त फेरि दोहोऱ्याइरहनु परेन। जो अहिले हल्ला गरिएको छ कि एमसिसी परियोजना नेपालमा कार्यान्वयन भयो भने अमेरिकी सेना आउँछ, कसले भन्यो? कसरी आउँछ अमेरिकी सेना? कुन प्रावधानले भन्छ? अनि त्यो एमसिसी परियोजनाले सेनामा, सेनाको लजिस्टिकमा, सेनाको कुनै खानपिनमा, सेनाको हतियारमा एमसिसी परियोजना अन्तर्गतको रकम परिचालनै गर्न पाइँदैन, त्यो स्पष्ट ढङ्गले त्यहाँ उल्लेख गरिएको छ। अनि नेपालको संविधान र कानुनभन्दा माथि छ सम्झौता भन्छन्, त्यो राम्रो गरिकन पढ्नु पर्यो ती प्रावधान के छन्। हामीले एमसिसी परियोजना लागू हुनुभन्दा अगाडि नेपाल सरकारले गर्नुपर्ने कामहरू सबै गर्नुपर्ने छ। यो सम्झौता कार्यान्वयन भइसकेपछि सम्झौता र नेपाल कानुन बाजिएमा सम्झौता कार्यान्वयन हुन्छ भन्ने दुईटै पक्षको बुझाइ छ भनेर स्पष्ट ढङ्गले नेपालीमै लेखिएको छ, अङ्ग्रेजीमा पनि त्यही लेखिएको छ। अनि भ्रमहरू सिर्जना गरिदिने यस्तो प्रकारको कुरा त भएन कि यथार्थ रूपमा त्यहाँभित्र कुनै कमीहरू छन्, त्रुटिहरू छन् भन्ने प्रकारको कुरा यदि गर्ने हो भने संसदमा पेश भएको छ नि त, दफावार छलफल गरे भयो नि, कहाँ सच्याउनु पर्ने हो या सहयोगै नलिने कोही भन्नुहुन्छ कि कुन दृष्टिकोणले हेर्ने भन्ने पनि छ नि त। कति राजनीतिक पार्टीहरू नेपालमा यस्ता छन् जसले विदेशीको विरोध मात्रै गर्नु नै राष्ट्रवाद हो भन्ठान्नु भएको छ, अथवा विदेशी सहयोगै लिनु हुँदैन भन्ने मान्यता राख्ने पनि त हुनुहुन्छ नि। त्यसो हो भने अब यो सम्झौता हेर्नै परेन, विदेशका कुनै पनि सहयोग सम्झौताहरू लिनु भएन। अलिकति तुलना गरेर तपाईँहरूले हेर्नुभयो भने, म अलिकति तपाईँहरूलाई पछाडिको कुरा गर्ने हो भने यो पोखरा जो अन्तर्राष्ट्रिय विमानस्थल बनिरहेको छ, सायद तथ्यहरूमा गएर छलफल गर्ने हो भने त्यो बेलामा 145 मिलियन डलर त्यसको लागत प्रस्ताव थियो। पछि G2G गर्ने भनेर चाहिँ त्यसलाई 315 मिलियनमा गर्न खोजिएको थियो त्यो बेलामा। पछि ग्लोबल टेन्डरमा गयो, टेन्डरमा जाने बेलामा चाहिँ 216.5 मिलियन डलर भनेर भनिएको छ। त्यो त सहयोग थिएन नि त, त्यो त ऋण थियो। त्यसको लागत किन त्यो 145बाट 215मा 216 पुग्यो भन्ने प्रकारको कुरा यहाँ खोजी भएको छ कि छैन? यो नेपालमा केही काम गर्न सुरु गर्यो भनेपछि पहिल्यैदेखि यस्ता किसिमका कुराहरू भएका छन्। कोदारी राजमार्ग बनाउने बेलामा के भएको थियो महेन्द्रको बेलामा? चीनसँग सहयोग लिएर चीनसँग जोडियो भनेपछि साम्यवाद आउँछ भन्ने प्रचार गरिएको थियो। महेन्द्रले के भन्नुभएको थियो त्यो बेलामा भने साम्यवाद गाडी चढेर आउँदैन, यो कुरा बुझ्नुपर्ने हो भन्नुभयो। त्यो बेलामा जवाफ दिनुभएको थियो। कुनै काम नगर्ने, कुनै परियोजना अगाडि नबढाउने, हाम्रो प्राकृतिक साधन स्रोतको प्रयोग नगर्ने, त्यो प्रयोग गर्ने बित्तिकै यहाँ ठुल्ठुला भ्रमपूर्ण कामहरू गरेर हिँड्ने, क्रियाकलाप र गतिविधि गरेर हिँड्नेहरू पनि छन्। हो, तथ्यले कुनै प्रावधानले हामीलाई नोक्सानी हुन्छ भने हामी स्वागत गर्न चाहन्छौँ। त्यसै कारणले त संसदमा लगेको यो संसदमा दफावार छलफल हुन्छ नि त। बाहिर भने जस्तो कुरा भन्नुहुन्छ कि भन्नुहुन्न सांसदहरूले? म हाम्रा मिडियाकर्मी साथीहरूलाई उहाँहरूको लाइभ पनि बाहिर जनतालाई देखाउनु होला, को को मान्छेले गैर जिम्मेवार ढङ्गले बाहिर बोलेका छन् र संसदमा बोल्दा उहाँहरू त्यसै गरी बोल्नुहुन्छ कि बोल्नुहुन्न, त्यो कुरा त रेकर्ड भएर बस्छ नि। पछि कुनै मान्छेले, अध्येताहरूले, खोजी गर्ने मान्छेहरूले खोजी गर्यो भने कुन बेलामा कसले के कुरा बोलेको थियो र त्यो कुरामा कति सत्यता थियो भन्ने प्रकारको कुरा त पुष्टि होला नि। त्यसैले नेपालको राजनीति भनेको जिम्मेवार राजनीति हुनु पर्यो। लोकतन्त्र भनेको जिम्मेवारीपूर्ण ढङ्गले काम गर्ने कुरा हो, त्यो उत्तरदायित्वको प्रणाली हो। यो कसले जे पनि जसले बोलिदिने, बोलिदिएपछि त्यसको कुनै जवाबदेहिता लिनु नपर्ने त्यस्तो प्रणाली हुन सक्दैन। अर्को एउटा म यसै सन्दर्भमा जोडेर तपाईँहरूलाई के भन्छु भने विषयवस्तु छरिदिने, निर्णयमा पुग्न नदिने। निर्णयमा पुग्यो भनेपछि त्यो विषयवस्तु सकियो नि, पक्ष विपक्ष जेसुकै भए पनि त्यसको मूल्याङ्कन जनताले गर्लान्। तर यहाँ के भइरहेको छ भन्नुहुन्छ भने कुनै विषयवस्तु उठाइदिने, उठाएपछि निर्णयमा पुग्न नदिने, निर्णयमा पुगेन भनेपछि आफ्ना विषय लगिराखेर भ्रम सिर्जना गरिरहने, मान्छेलाई धोका दिइरहने, मान्छेलाई बेकुफ बनाइरहने, त्यसबाट जनमत प्रभावित पारिरहने, त्यसका नाममा राजनीति गरिरहने, यस्तो गैर जिम्मेवार काम पनि भइरहेको छ। त्यसैले हामी के चाहन्छौँ, नेकपा एमालेको चाहना भनेको मेरो व्यक्तिगत पनि बुझाइ के हो भने एमसिसीका बारेमा लामो छलफल बहस भयो, अब निर्णय हुन्छ नि त। निर्णय हुनका लागि त अब 12 गतेबाट छलफल सुरु हुन्छ। त्यो बढीमा बढी लामो समय गयो भनेपछि 20 घन्टामा त सबै छलफल सकिन्छ। 271जना मान्छेले बोल्नुभयो भने पनि त्यो 5 मिनटको समय दियो भने चाहिँ 20 घन्टामा सकिन्छ। त्यसपछि निर्णय भएर जान्छ। अनि निर्णयमा को कहाँ उभियो भन्ने प्रकारको कुरा प्रश्न भइहाल्छ। त्यसपछि त विषयवस्तु सकियो नि त। हो, विषयवस्तुहरूको उठान गरिसकेपछि त्यसमा निर्णय गर्नुपर्छ। त्यो अलमलमा राखिरहनु हुँदैन, भ्रममा राखिरहनु हुँदैन, मान्छेलाई अन्यलमा राखिरहनु हुँदैन। नेपालको राजनीतिमा यो काम भइरहेको छ। निर्णयमा पुग्न नदिने र जनता ठगिरहने, यसबाट मुक्त हुनुपर्छ भन्ने मलाई लाग्छ।
Thank you so much Karnaji, thank you.
धन्यवाद।
अब तपाईँको जुन मन्तव्य सुन्दाखेरि त अब एमाले यदि माओवादी बाहिर हो भने एमाले भोट गर्छ, पास हुन्छ, कन्फर्म हुन्छ भन्ने जस्तो क्लियर भयो होइन, त्यसमा कुनै दुविधा भएन। अब अर्को मेरो प्रश्न चाहिँ के हो तपाईँलाई भन्यो भने तपाईँकै पार्टीको नेता उहाँ भीम रावल हुनुहुन्छ, उहाँहरूले अध्ययन गर्नुभएको छ, उहाँहरू एउटा कुरा होइन घातकै छ भनेर भन्नुभएको छ। उहाँले बुझ्नुभएको पढ्नुभएको सम्झौता पेपर र तपाईँले पढ्नुभएको सम्झौता पेपर अलग हो र होइन? त्यो प्रश्न भयो। अर्को प्रश्न भनेको जसरी अहिले तपाईँहरूले जुन संसद अवरुद्ध गरिरहनु भएको छ नि प्रतिपक्षले, तर एमसिसी टेबल हुँदाखेरि त्यति कुनै अवरोध जस्तो भएन, त्यहाँ हात उठाउने मात्रै भयो। अब चाहिँ जुन एमसिसी टेबल भइसकेको छ त्यसको छलफलको बेलामा तपाईँको पार्टीले संसद अवरुद्ध गर्ने कि नगर्ने?
म पछिल्लोबाट तपाईँलाई जान्छु। हामीले संसद अवरुद्ध गरेको भनेको चाहिँ यो एमसिसीको प्रस्ताव लिएर जाने सन्दर्भमा होइन। संसदमा अहिले नेकपा एमाले कारबाही गरेका 14 जना मान्छेहरू संसदका रूपमा नै त्यहाँ राखिएको छ। सभामुखले सभामुख जस्तो काम गर्नु भएन, पार्टीको निर्देशनको पालना गर्नुभयो, त्यसैले सभामुख हट्नुपर्छ या राजीनामा गर्नुपर्छ या चाहिँ उहाँलाई महाभियोगबाट हटाउनुपर्छ। अरू दलहरू पनि मिल्यो भने हामीले प्रश्न कुरा त्यो गरेका छौँ। त्यस कारणले संसद अवरुद्ध भइरहेको छ। यदि उहाँहरू यही ढङ्गले जानुहुन्छ, सत्तापक्षका मान्छेहरू आदि भन्ने टुङ्गो लागेको छैन कि, त्यसैले माधव नेपालको पार्टीले के गर्छ, आजै टुङ्गो लगाओस् न, त्यसपछि नेकपा एमाले आफ्नो भोट हाल्ने कि नहाल्ने गरिहाल्छ नि। हामी गैर जिम्मेवार पार्टी होइन नि त नेकपा एमाले। हामीलाई राष्ट्रवादी हुनका निम्ति कुनै देशको विरोध गर्नु छैन। अमेरिकी साम्राज्यवाद भनेर मात्रै नेपाल चल्दैन, अब भारतीय विस्तारवाद भनेर मात्रै नेकपा एमाले चल्दैन। नेकपा एमाले देश बनाउने योजना अगाडि सार्छ र आफ्नै जगमा उभिएर नेपाल बनाउने उसको योजना छ। त्यस कारणले कसैको विरोध गर्नुपर्ने जरुरी छैन। त्यसैले म अघि भन्दै थिएँ तपाईँहरूलाई, अघि म तपाईँलाई के भन्दै थिएँ त भन्दाखेरि यो एमसिए नेपाल जो हो त्यहाँ अर्थ मन्त्रालयको सचिव त्यसको अध्यक्ष हुने, ऊर्जा मन्त्रालयको सहसचिव त्यसको सदस्य हुने, के अरे भौतिक योजना मन्त्रालयको सचिव त्यसको सदस्य हुने, अनि नागरिक समाजबाट एकजना प्रतिनिधि हुन्छ त्यो त्यसको सदस्य हुने, अनि उद्योगिक व्यवसायबाट एकजना मान्छे सदस्य हुने, अनि त्यसपछि त्यो एमसिसीको परियोजना नेपालले सञ्चालन गर्ने भन्ने सन्दर्भमा अनि त्यो जो जग्गा अधिग्रहण गरियो त्यो जग्गा अधिग्रहण गर्ने त दायित्व त त्यहीँ सम्झौताभित्र लेखिएको छ नि त, त्यसपछि नै त्यो कार्यान्वयन हुने हो।
Final है, फाइनल। यहाँ धेरै वक्ता छ, फाइनल लाइभ भइरहेको छ।
अनि कसैले एउटा नयाँ कुरा ल्याइदिन्छ, त्यसपछि ओहो यहाँ त अब त्यो एमसिसी नेपालको मातहतमा एमसिए नेपाल, अनि त्यो जग्गा भनेको चाहिँ अमेरिकाको हस्तक्षेप हुन्छ। अब यस्तो प्रकारको हावादारी कुरा गरेर जनतालाई बेकुफ बनाउने काम यो नगरौँ। त्यस कारणले गर्दाखेरि
होइन, भीम रावललाई कारवाही हुन्छ हुँदैन? उहाँले त अस्ति तपाईँहरूको हुइप नै उल्लङ्घन गर्नुभयो ठ्याक्कै।
उनीहरूलाई कारवाही नै गर्नु पर्दैन। उहाँ के जिम्मामा हुनुहुन्छ अहिले?
कुरा राख्न मिल्छ?
होइन, अहिले मिल्दैन, यो इस्युमा पत्रकारलाई मात्रै गरेको, किनभने इन्फर्मल।
न राख्नु न, राख्नु न, राख्नु।
अब एमसिसी अब को कुरो चाहिँ यो अलिक बज्याङ बज्याङ जस्तो कुरो बुझाउन सकेको छैन नागरिकलाई। त्यो 14वटा सांसद समाजवादी पार्टीमा गएपछि एमालेलाई पनि छटपटी छ, त्यो निकाल्यो। अनि हामी एमसी पार्टी एमाले र काङ्ग्रेसको त्यो सहमति भइसकेको छ। एमसिसीको बारेमा आन्तरिक रूपमा सहमति भएरै त्यो एमसिसी आएको हो। तर त्यो 14वटा सांसदको कारणले गर्दाखेरि एमाले अलिक चुप लाएर बसिरहेछ र घेराउ पनि त्यसैले गरे हो। वास्तवमा घेराउ गर्नुभन्दा पनि
सर, यो क्वेसन सिधै क्वेसन राखौँ है प्लिज सर।
होइन, ठिकै छ, यो लोक
त्यो हामीले भनि नै सकेका छौँ कि अहिले हामीले कारवाही गरेका 14 जना सांसद जो गैर सांसद हुन् ती संसदमा छन्, त्यस कारणले अवरुद्ध छ त भनिसक्यौँ त, त्यो कुन नयाँ कुरा हो भने त्यसो त केही विषय नै छैन।
Thank you.
त्यसैले अहिले हामी अब अन्तिममा भन्न चाहन्छु, भ्रमबाट मुक्त हौँ। राजनीतिक पार्टीहरू चाहिँ जवाबदेही बनुन्, जिम्मेवार बनुन्, आफ्ना कामप्रति, आफ्ना नीतिप्रति, आफ्ना उद्देश्यप्रति मान्छे स्पष्ट हुन्। ढाँटेर, ठगेर, छलेर अबको राजनीति चल्दैन। त्यसैले सबैले काङ्ग्रेस काङ्ग्रेस जस्तो होस्, एमाले एमाले जस्तो होस्, माओवादी माओवादी जस्तो होस्, त्यो माधव नेपालको पार्टी उहाँको जस्तै बनोस्, अरू अरू जति पार्टी छन् आफ्ना नीति उद्देश्यमा चलुन्। गठबन्धन गर्ने अनि मिलिजुली खानका लागि जे पनि गर्ने होइन, जनतालाई ठग्ने, जनतालाई भ्रममा पार्ने, त्यो कुराको मुक्त गरियो भनेपछि यो त एउटा इस्यु मात्रै हो नि। एमसिसी भनेको कुन सिद्धान्त हो, कुन दर्शन हो, कुन विचार हो र?
Thank you, thank you so much.
त्यस कारणले सबै राजनीतिक पार्टीहरू एउटा दर्शनले, विचारले, लक्ष्यले, उद्देश्यले पो चल्छन् त। अनि एमसिसी मात्रै सबै सर्वेसर्वा सबै चिज यही हो त? यो होइन। त्यस कारणले एमाले यसमा स्पष्ट छ र एमाले कुनै दुविधामा छैन। धन्यवाद।
सबैले आफ्नो आफ्नो धारणा प्रष्ट रूपमा राखेका छन्, तर केही पार्टीहरू छ जसले यो विषयलाई एकदम अतिरञ्जित रूपमा प्रस्तुत गरिरहेको अवस्था छ। केही विषयवस्तुहरूलाई एकदम विवादित बनाइएको छ। अमेरिकाको सेना आउँछ भन्ने कुरा एउटा गलत हल्ला फैलाइएको छ। अब अमेरिकाको सेनाको कुरा गर्ने हो भने अमेरिकाको सेना त यहाँ राजदूतावास छ, तिनीहरूको अलरेडी सेना छँदैछ। हाम्रो सेना र अमेरिकी सेनाको बिचमा यहाँ प्रशिक्षण पनि कतिचोटि भइ नै रहेको हुन्छ वर्षमा। र अमेरिका जस्तो देशलाई जो अहिले महाशक्ति हो, उसलाई कसैको देशमा जानलाई, कुनै देशमा कब्जा गर्न, झगडा गर्नलाई, लडाइँ गर्नलाई भौतिक उपस्थितिको आवश्यकता छ। त्यसकारणले यस्ता हावादारी गफ गरेर जुन कुरा छँदै छैन त्यस्तो गलत गलत हल्लाहरू फैलाएर चाहिँ एकदम ठुलो राष्ट्रवादी बन्न खोजिएको छ। यो एकदमै निराधार र गलत कुराहरू हुन्, यस्तो छैन। ती नेताहरूको खोजबिन गर्ने हो भन्ने जसले अहिले यो एकदम राष्ट्रघाती काम भइरहेको छ भनेका छन्, राष्ट्रघाती काम त के हो भन्ने मुलुकलाई चाहिँ आत्मनिर्भर हुन नदिने, आफ्नो खुट्टामा उभिन नखोज्ने, उत्पादन नबढाउने, सधैँ चाहिँ ऋण बोकाइराख्ने, देशलाई सहयोग लिइराख्ने, मिली चुली चाहिँ त्यो बाँडीचुडी खाने अनि चाहिँ ठुल्ठुलो राष्ट्रवादिता कुरा गर्ने, अनि त्यस्तो प्रवृत्ति देखियो। ती पार्टीका नेताहरूको यदि यहाँले चरित्र हेर्नुभयो भने आफ्नै घर परिवारमा कोही ग्रिन कार्ड होल्डर त कोही चाहिँ पिआर होल्डरहरू पाइन्छ, तर एकदम राष्ट्रघाती कुरा भयो के भयो भनेर एकदम गलत गलत भ्रम चढ्ने यस्तो कुराहरू हुँदैन। यसबाट प्रष्ट हुनुपर्छ। यो चाहिँ राष्ट्रको निम्ति कुनै यसले घात गर्दैन। यो खास गरेर नितान्त विकासे परियोजना हो। यसले ऊर्जाको क्षेत्रमा र विकास र पूर्वाधारको क्षेत्रमा चाहिँ ठुलो एउटा विकास निर्माणको काम अगाडि बढ्छ। यो कानुनै बनिसकेपछि हाम्रो देशमा जुन सहयोगहरू आउँदा मिलेर जुन खाने चलन छ त्यो पनि बन्द हुन्छ, विशुद्ध रूपमा विकास नै हुन्छ, निर्धारित समयमा काम हुन्छ। त्यसकारणले हामीले एमसिसीको पक्षमा मतदान गर्ने भनेका छौँ। तर पछिल्लो समय जुन एउटा गठबन्धन बनेको छ, गठबन्धनको प्रष्ट बहुमत छ, त गठबन्धनको पनि अचम्मको गठबन्धन छ, के कुरामा चाहिँ मिल्ने के कुरामा नमिल्ने। अहिले गठबन्धनभित्र चाहिँ एउटा गलत चाहिँ प्रवृत्ति के देखियो भने ठ्याक्कै डबल स्ट्यान्डर्ड चाहिँ सत्तामा बसेर एक खालको कुरा गर्ने, हाउसमा बसेर एक खालको कुरा गर्ने, सडकमा अर्कै कुरा गर्ने, त्यस्तो दोधारे चरित्र देखाएर हुँदैन। चाहिँ गठबन्धन तोड्न खोजियो रे, गठबन्धन किन तोड्न खोजियो त? कुरा नमिलेर त गठबन्धन टुट्छ त। हिजोको दिनमा पार्टी नै नेकपा विभाजन भएन, कुरा नमिलेर पार्टी त विभाजन हुन्छ यहाँ भनेपछि यो कुरा नमिलेर गठबन्धन टुट्दैन त? कुरा मिलाए भइगयो त, कसले रोकेको छ र? सबैले भनेकै छ तपाईँहरूको स्पष्ट बहुमत छ अहिलेको सत्ता गठबन्धनको, त्यो गठबन्धनले सिधै पास गरे भइगयो त, कसैले त्यसमा केही कुरा गर्दैनन्, राख्दैनन्। त्यसकारणले अब यसमा सत्ता गठबन्धनमै भएको पार्टीहरू चाहिँ गठबन्धनमा पनि बस्न खोज्ने अनि चाहिँ म एमसिसीको विपक्षमा छु भन्ने यस्ता दोधारे चरित्र हुँदैन। चाहिँ सडक सरकारमा पनि हुने अनि सडकमा गएर आन्दोलन गर्न पाउँछ, कुन नैतिकताले यस्तो काम गरेको, यो चाहिँ कुन प्रकारको चाहिँ यो के बात पढेर आएको, कुन दर्शन पढेको यस्तो? त्यसकारण यसमा चाहिँ प्रश्न हुनु जरुरी छ। र सरकारको तर्फबाट खास गरेर प्रधानमन्त्रीज्यूले अब यो दुईटै कुरा गरेर हुँदैन, एकदम प्रश्न हुने, एकदम कित्ता काट गर्ने बेला आइसक्यो प्रधानमन्त्रीज्यूलाई पनि उहाँ प्रश्न हुनु पर्यो कि सहयोग चाहिँ कसको सहयोग चाहियो, एमसिसीको पक्षमा हुनेको सहयोग चाहियो कि एमसिसीको विपक्षमा हुनेको सहयोग चाहियो? जसले सहयोग गरेको छैन उसलाई नैतिकता छ सरकारमा बस्ने एक दिन? अब त यदि आफै स्वविवेकले निस्किँदैनन् भने प्रधानमन्त्रीज्यूले त सिधै घसारेर निकाल्ने स्थिति भइसक्यो, उहाँले निकाल्नु पर्यो, प्रश्न हुनु पर्यो। हामीले त यो कुरा ठिक छ भनेर पहिलेदेखि एउटा स्ट्यान्ड लिएका छौँ कि हामी चाहिँ यसको पक्षमा उभिन्छौँ जस्तोसुकै परिस्थितिमा। तर पछिल्लो समय एमालेसँग जसरी कुरा एमालेको कुराहरू अगाडि आएको छ, एमाले एकदम क्लियर कट स्ट्यान्ड एमालेको पनि एकदम ठिक छ, आफ्नो ठाउँमा एकदम ठिक स्ट्यान्ड हो। एमालेको आधारमा बहुमत छ, तपाईँहरू पास गर्नु, नभए गठबन्धन तोड्नुहोस्, नयाँ सिराबाट अगाडि बढौँ भनेर एउटा पार्टीले भन्ने त्यही हो। त्यसकारण अपोजिसनको कुरा पनि एकदम सही आएको छ।
प्रधानमन्त्रीज्यूलाई सहयोग चाहिएको छ भने यो यस्तो चाहिँ यो कुरा नमिलेको, यो जेलझालवाला एकदम खालि चाहिँ त्यो स्वार्थपूर्णवाला चाहिँ जुन यो गठबन्धन छ यसलाई तत्काल चाहिँ विसर्जन गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। त्यसकारण गठबन्धन यो राखेर काम छैन, नयाँ परिस्थिति निर्माण गर्नुहोस्, हामी एमसीसीको पक्षमा छौँ।
यहाँ हाम्रो कमरेड कर्ण थापा जो एमालेको नेता हुनुहुन्छ उहाँले पनि राख्नुभयो, माओवादीहरूले सरकार छोडुन् त्यसपछि हामी एमसिसीको बारेमा निर्णय गर्छौँ भनेर। माओवादी सरकारमा बसोस् अथवा सरकार छोडोस् त्यो नेकपा एमालेसँग सम्बन्धित विषय हो जस्तो मलाई लाग्दैन। किनभने माओवादी कस्तो अवस्थामा सरकारमा गयो पहिले म यो विषय राख्न चाहन्छु। एक वर्ष अगाडि पुस 5 गते 2077 साल पुस 5 गते अनायासै संसद विघटन गर्नुभयो कमरेड केपी शर्मा ओली, जो त्यस बेलाको प्रधानमन्त्री हुनुहुन्थ्यो। हामीले त्यसलाई प्रतिगमन भन्यौँ, हामीले जनतामा राख्यौँ प्रतिगमन भनेर, प्रतिगमन भयो अब देशमा भनेर हामीले जनता समक्ष विषय राख्यौँ। हामी आन्दोलनमा पनि गयौँ। अदालतले संविधान विपरीत भनेर निर्णय गर्यो। फेरि पनि उहाँले अर्कोचोटि पनि संसद विघटन गर्नुभयो। अदालतले त दोस्रो पटक त धेरै चिज लेख्यो। नेपाली काङ्ग्रेसका नेता जो सभापति हुनुहुन्छ, त्यतिखेर नै सभापति हुनुहुन्थ्यो शेरबहादुर देउबा, उहाँको नेतृत्वमा वर्तमान सरकार बन्यो।
बुझी म धेरै व्यस्त छु।
त्यो सरकार किन बन्यो? काङ्ग्रेस र हाम्रो माओवादी केन्द्रको सबै विचार त मिल्दैन, त काङ्ग्रेसको सभापतिलाई माओवादी केन्द्रले किन समर्थन गर्यो? यो कुरा बुझ्न र बुझाउन जरुरी छ भन्ने लाग्छ। पहिलो कुरा त हामीले के भन्यौँ भने संविधान मिचियो, संविधानको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि र राष्ट्रिय स्वाधीनताको रक्षाको लागि, यो तिनवटा विषयको रक्षाको लागि हामीले नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा समर्थन गर्यौँ। नेकपा माओवादीले समर्थन गर्नुको मुख्य कारण के थियो भने लोकतन्त्र, संविधान र राष्ट्रिय स्वाधीनताको रक्षाको लागि, यो बचाउनको लागि थियो। यो सामान्य विषय थिएन। हामीले गम्भीरतापूर्वक ल्यायौँ, नेपाली जनताले यसलाई गम्भीरतापूर्वक ल्याए। त्यस कारणले गर्दा अहिलेको सरकार भनेको अरू बेलाको जस्तो सरकार होइन। यो सरकारमा हामी हट्ने कि बस्ने, यो सबै मुद्दा नेपाली काङ्ग्रेससँग सबै विषय मिलेर, सबै एजेन्डा मिलेर हामी सरकारमा गएको होइन, तर मुख्य तिनवटा एजेन्डा मिल्यो जो विषय हामीले राख्यौँ। आज अर्को एजेन्डा आएको छ एमसिसी। एमसिसीसँग हाम्रो एजेन्डा मिलेको छैन, काङ्ग्रेससँग एजेन्डा मिलेको छैन। नेपाली काङ्ग्रेस यो जसरी पनि पारित गर्नेमा छ, हामी यसको विपक्षमा छौँ। नेकपा एमालेको कुरा, नेकपा एमाले मलाई के लाग्छ भने नेकपा एमाले त यतिखेर सबैभन्दा बढी खुसी हुनुपर्ने, किनभने कमरेड केपी शर्मा ओलीले संसद विघटन गरिसकेपछि उहाँले के भन्नुभएको छ भने त्यो संसद विघटन गर्नुको एउटा कारण एमसिसी टेबल गर्न नदिनु पनि हो भनेर भन्नुभएको छ। आज त मजाले एमसिसी टेबल भएको छ। यस्तो बेलामा त एमसिसी पास गरे भइहाल्यो, एमाले कसैले रोकेको छैन, एमालेको त सबभन्दा खुसीको समय हो यो भन्ने लाग्छ मलाई। तर नेकपा एमाले के भन्दैछ भने माओवादीहरू सरकारबाट हट्छन् भने हामीले नयाँ निर्णय गर्न सक्छौँ। यो माओवादी सरकारमा बस्ने र सरकारमाबाट हट्ने विषयसँग सम्बन्धित छैन। यो एमसिसीसँग नेपाली काङ्ग्रेससँग हाम्रो कुरा मिलेन। ल नेपाली काङ्ग्रेसका सभापति जो प्रधानमन्त्री हुनुहुन्छ शेरबहादुर देउवाजी, उहाँले माओवादीलाई अब माओवादीसँग हाम्रो सहकार्य हुँदैन भनेर भन्नुभयो भने त हामी त्यसै सरकारबाट निस्किहाल्छौँ नि। अहिले हामी त्यत्तिकै सरकारबाट निस्किँदा गैर जिम्मेवारी हुन्छ, गैर जिम्मेवार हुन्छ भन्ने कुरा हाम्रो पार्टीको अहिलेको निर्णय। मैले उहाँले गरेका प्रश्न दुईवटा जो प्रश्न थिए यसको जवाफ दिएँ भन्ने लाग्छ। तिमीहरू सरकारबाट निस्किने, माओवादी केन्द्र निस्किने भन्नुभयो भने हामी निस्किनुपर्छ, नत्र यो सरकार हामीले बनाएको
अनि एमसिसीको पक्षमा
संविधानको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि र राष्ट्रिय स्वाधीनताको रक्षाको लागि भएको हुनाले नेपाली काङ्ग्रेसले हामीले तपाईँहरू हामीलाई अप्ठ्यारो पर्यो, माओवादी केन्द्र सरकारबाट हट्नु पर्यो भनेपछि हामी हट्छौँ। आफै हामी गैर जिम्मेवारीपन देखाएर अहिले हामी हट्ने निर्णय गर्यौँ।
सरकारबाट अहिले हट्दैन माओवादी आफै हट्न।
आफै हट्दैन।
Thank you so much, thank you so much.
यति बेला सबैभन्दा पेचिलो भन्छ नि, अप्ठ्यारो ठाउँमा पुगेको छ। किन पेचिलो र अप्ठ्यारो ठाउँमा पुग्यो भने विगतमा अत्यन्तै जटिल राजनैतिक परिस्थिति बनेपछि संसद, अदालत, राष्ट्रपति भवन सबै ठाउँमा ठोकिएर बनेको सरकार हो। भर्खर उहाँले भनिहाल्नुभयो अहिले सबै ठाउँमा ठोकिँदै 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 आएर बनेको। र त्यो सरकारका सामुन्ने अहिले एउटा चुनौती आयो र त्यो चुनौतीमा प्रधानमन्त्री तयार हुनुभयो। त्यो भनेको चुनौती त चुनौती, च्यालेन्ज भन्छ अङ्ग्रेजीमा। मिलेनियम च्यालेन्ज कर्पोरेसनले दिएको 50 करोड अमेरिकी डलरलाई मिलेनियम च्यालेन्ज एकाउन्टमा खर्च गर्नुपर्ने र त्यो खर्च कसरी गर्ने भनेर कार्यविधि बनाउँदा हामीले नेपालको प्रचलित कानुनसँग बाजिएर परियोजनालाई अवरोध भयो भने हामी नेपालका कानुन संशोधन गर्छौँ भन्यौँ। त्यो संशोधन के के गर्नुपर्छ भनेर कार्यदलले पनि गरेको छ। साथीहरूलाई, सञ्चारकर्मी साथीहरूलाई जानकारी भएको कुरा नदोहोऱ्याउँ भन्नलाई हो। माधव कुमार नेपाल पहिलो पत्र लेख्ने एमसिसीको बारेमा र भाषा पत्रको भाषा थाहा छ, एमसिसीमा आबद्ध हुन पाऊँ भन्नुभएको छ। एमसिसीको परियोजना चाहियो पनि होइन। 2066मा झलनाथ खनाल यो परियोजनाको अध्ययन गर्नका लागि तत्कालीन अर्थमन्त्री स्वर्गीय भरतमोहन अधिकारीलाई प्रतिनिधि मण्डल एमसिसीको कार्यालय, केन्द्रीय कार्यालय न्युयोर्क पठाउने, ठिक छ भनेर आयो। बाबुराम भट्टराईजीको पालामा त माधव नेपालको चिठीको जवाफ मात्रै बुझ्नु भएको रहेछ। बाबुराम भट्टराईले चिठी लेख्यो भनेर हल्ला थियो, होइन रहेछ। अनि बाबुराम भट्टराईले ए यस्तो राम्रो रहेछ, ल धन्यवाद, अब हामी प्रोजेक्ट बनाउँछौँ। के प्रोजेक्ट बनाउने भन्दा नेपालमा 18 घन्टा लोड सेडिङ हुन्थ्यो। धनी मानिले जेनेरेटर किन्थे, ठिक्ककाले इन्भर्टर किन्थे, अलिक ठिक्ककाले इमर्जेन्सी लाइट किन्थे, त्योभन्दा नसक्नेले मैनबत्ती किन्थे, त्यो पनि नसक्नेले दियालो बालेर बस्थे। त्यो बेलामा हामीले भन्यौँ हामी बिजुली उत्पादन गर्छौँ, देशभरि बाँड्छौँ, बढी भएको भारतलाई बेच्छौँ भन्यौँ। गजब प्रोजेक्ट हो। भारतलाई बेच्ने हो भने ट्रान्समिसन लाइन कहाँ कहाँ बनाउने भन्यो, कहाँबाट बेच्ने भन्यो, सुनौलीदेखि गोरखपुरसम्म 120 किलोमिटर 400 केबी प्रसारण लाइन। ठिकै छ, भारतमा पनि बनाउने भनेको हो भने एउटा सानो सहमति ल्याउनुहोस् है भारतको भन्नु। तपाईँले ब्याङ्कबाट ऋण लिँदाखेरि छिमेकीको जग्गामा फ्याक्ट्री बनाउँछु भन्दा जग्गा धनीको सहमतिले भन्दैन, भन्छ कि भन्दैन? भन्छ नि त। अब यहाँ के भन्यो, भारतको सहमति, अमेरिका र भारतको बिचमा, नेपालका बिचमा कहाँबाट भारत आयो भनेर बुरुक बुरुक उफ्रिने को भन्दा हलो जोत्दै गरेको किसानले भनेको भए, भारी बोक्दै गरेको भरिया दाइले भनेको भए, स्कुल नगएको नर्सरीको बालकले भनेको भए त पत्याउनु हुन्थ्यो नि त। प्रधानमन्त्री भएको, रक्षा मन्त्री भएको मान्छेले यसो भन्दा नेपालको प्रधानमन्त्री र रक्षा मन्त्रीको त हालत यस्तो छ भने त्यो देशका नागरिकको चिन्तनको अवस्था कस्तो होला भनेर सोच्दै होला हौ। हाम्रो पनि टाउको बन्यो होला त्यस्तो त्यो बेइज्जतीमा। आफै पत्र लेख्ने, आफै रकम आएकोमा पार्टी गर्ने, खुसी हुने र कार्यदल बनाउने, प्राविधिक टोली बनाउनलाई 1 अर्ब 61 करोड रुपियाँ त्यही कोषबाट लिएर चलाउने, अनि अहिले आएर होइन छैन जान्दिनँ मान्दिनँ जेसुकै गर म टेर्दिनँ भन्न पाइन्छ। यस्तो मान्छेलाई त गाउँमा त ऋण सापट्टि पनि चल्दैन, चल्छ? बाउले गएर चाहिँ 7 दिन घिटघिटाएर 1 लाख रुपियाँ ऋण लियो, श्रीमतीलाई मुद्दा हाल्न लाग्यो, छोरीछोरीलाई ढुङ्गा हान्न पठायो भने अनि त्यो गाउँमा त्यो हल्ला चलेपछि त्यसले 1 रुपियाँ सापट्टि पाउँछ कहीँबाट? अनि त्यस्तो समाजमा त्यसको जिन्दगी चल्छ? अन्तर्राष्ट्रिय पनि त समुदाय छ नि त। नेपालमा 2013मा निवेदन हालेर 15मा स्वीकृत भएर 17मा सम्झौता गरेर 19मा कार्यविधि बनाउँदाखेरि नेपालका सबै प्रधानमन्त्री र अर्थमन्त्रीहरू संलग्न हुने, अनि त्यति मध्येका केही प्रधानमन्त्री र अर्थमन्त्रीहरूले ढुङ्गामुढा गरे अरे दातालाई भन्यो भने त्यो देशमा को आउँछ, कसले दिन्छ? 1500 अर्बको बजेट बनाउँदा 400 अर्बको घाटा बजेट बनाएको होइन माओवादी अर्थमन्त्रीले, कम्युनिस्ट अर्थमन्त्रीले, 400को घाटा बजेट बनाएको छ। र भनेको के छ? 200 अर्ब आन्तरिक ऋण र 200 अर्ब अनुदान भनेको छ। अब यो नआएपछि केबाट चल्छ देश?
अनि देश ठप्प पारेर देशभरि सर्वहारै सर्वहारा बनाउने, यो कुरा काङ्ग्रेसलाई मान्य छैन। यो कुरा काङ्ग्रेसले स्वीकारेन। हामीले एमसिसीको लागि निवेदन हालेको पनि काङ्ग्रेसले होइन, हामीले पत्राचार गरेको पनि होइन, हामीले परियोजना बनाएको पनि होइन, तर सबै कुरा हेर्दा नेपाल र नेपालीको हितमा भएकोले हामी हस्ताक्षर गर्न गयौँ र अहिले पास गर्नका लागि उभिएका छौँ। हामी प्रतिपक्षमा हुँदा पनि यो ठिक छ भन्यौँ, आज हामी सत्ता पक्षमा छौँ भने ठिक छौँ भन्दैछौँ। अनि नेपालीमा उखान छ, माछा भेटे दुलाभित्र हात, सर्प देखे दुला बाहिर हात। हिजो सत्ता पक्षमा हुँदा एउटा, प्रतिपक्षमा हुँदा अर्को, यसो गर्नुहुन्न। यो हाम्रो अन्तर्राष्ट्रिय अनुहार छ क्या। हाम्रो नेपालभित्र ढोका थुनेर श्रीमान श्रीमती जति लाप्पा खेले नि हुन्छ, आँगनमा नाक गऱ्यो भने के हुन्छ? आँगनमा लाप्पा खेल्यो भने के हुन्छ? गाउँले के भन्छ? अघि केशवजीले भन्नुभयो, मन्त्री नै आएर चाहिँ ढुङ्गामुढा गरिराख्या भने हो, मन्त्री नै आएर। मलाई त बडा अचम्म लाग्यो, प्रतिपक्षी दलका नेताले गृहमन्त्रीलाई फोन गरेर के गरेको त्यस्तो, लाठीचार्ज किन नगरेको, टियर ग्यास किन नहानेको भन्नु पर्यो त। हानु आफ्नै मन्त्री छन्, नहानु तोडफोड गरेर पुलिसको ज्यान जान लागिसक्यो। यो नौटङ्की, यो जात्रा देखाउनुहुन्न। त्यसैले मेरो विनम्र अनुरोध के छ भने एमसिसी ठिक छ कि छैन पढ्नुहोस् कम्तीमा, होइन भने छोराछोरीलाई सोध्नुहोस्। छोराछोरी अचेल अङ्ग्रेजी पढेका छन्। म त कस्तो लाग्यो भने पूर्व प्रधानमन्त्री र पूर्व रक्षा मन्त्रीले टेलिभिजनमै ऋषि धौलाजीकै कार्यक्रममा एक लाइन पढेर सुनाउनु भयो। म पनि अङ्ग्रेजी अलिअलि बुझ्छु। The MCA fund shall not be used or expense in contrary to the security interest of United States भनेर लेखेको छ। उहाँले पढेर सुनाउनु भयो, मैले पनि हेरेँ होइन। अब त्यसको नेपालीमा के हुन्छ अर्थ? स्याल not be expense भने के? खर्च गरिने छैन। केमा? In contrary to the security interest of United State, अमेरिकाको सुरक्षा हित विपरीत खर्च गरिने छैन। के पाउनुपर्छ भनेर लेख्ने हो? पाउनुपर्छ भनेर लेख्ने? मैले दिएको गाडी पजेरो अनुदान दिएँ, पजेरो दिएँ भने म बाटो हिँड्दै गर्दा त्यसैले ड्याममा हानेर मार्दै भनेर लेख्नु? यस्तो पनि सम्झौता हुन्छ? हाम्रो मनस्थितिलाई तिनले के ठाने होलान् भने के चिन्तन। टिभीमा भनेको त दुनियाँले थाहा पाउँछ नि, घरमा गएर परिवारसँग ढोका थुनेर भन्यो भने होइन भन्न पाइएला। टिभीमा रेडियोमा यसो भन्दा बरु भन्ने अमेरिकाको भएको कारणले हामी लिँदैनौँ भनेर लेखे त हुन्छ नि त। हामी दुनियाँको सबै अनुदान लिन्छौँ तर अमेरिकाको चाहिँ लिँदैनौँ भने हुन्थ्यो, त्यो पनि नभन्ने। हामी ऋण मात्रै लिन्छौँ अनुदान चाहिँ लिँदैनौँ भने पनि त हुन्थ्यो नि त। ऋण त हामी लिइरहेछौँ नि त। 9 अरबमा बन्ने पोखरा विमानस्थललाई 27 अरब बनाएर सयकडा 2% ब्याज तिरेनौँ, तिरिरहेछौँ त, खोइ विरोध? यिनै अर्थमन्त्रीले अस्ति क्याबिनेटमा 17 अर्ब ऋण लिने कुराको त क्याबिनेटले निर्णय गरेको भन्दा खुसियाली मनाएको छ। ब्याज तिरेर ऋण लिनेमा खुसी मनाउने, सित्तै आएको अनुदानलाई 10तिरबाट ढुङ्गा हानेर नहेर्ने। त्यसैले ऋणमा रमाउने र अनुदानलाई गाली गर्ने चरित्र सँगै जान सक्दैन। प्रधानमन्त्रीले अस्ति भन्नुभयो त, पहिलो शर्त एमसिसीमा सहमति जनाउनुहोस्, पास गरौँ, एमाले पनि आउँछ। दोस्रो, तपाईँहरू एमसिसीमा समर्थन गर्नुहुन्न भने संसदीय व्यवस्था भनेको प्रधानमन्त्रीय प्रणाली हो, मलाई अप्ठ्यारो भयो भनिसक्नुभयो त हो। एकजना शिक्षकले अमेरिकामा म पढ्दै गर्दाखेरि एउटा कोर्समा गएको थिएँ ट्रेनिङमा, उहाँले के भन्नुभयो भने I would not like to say you go out भन्नुभयो। I wouldn't like to say you go out. म तपाईँलाई बाहिर जानुहोस् भन्न चाहन्न भने के भन्नु? आफै जानुहोस् भने हो नि त। प्राइम मिनिस्टर अहिले के भनिरहनु भएको छ? I would not like to say you go out. दोस्रो शर्त। तेस्रो के हो? मैले एमसिसी पारित गर्ने सवालमा निर्णय लिन सक्छु है, म अप्ठ्यारोमा परेको भनिसक्नुभयो त प्रधानमन्त्री। अप्ठ्यारोमा किन परेको? फेब्रुअरी 28 भित्र डेडलाइन छ, नेपालीको भाग्य र भविष्य निर्माणका लागि आइसकेको 66 अर्ब पैसा बेवारिसे बन्दैछ। बेवारिसे बनिसक्यो त, बन्न लागिसक्यो त। अनुदान ऋण पनि तिर्नु, साउ पनि तिर्नु पर्दैन, ब्याज पनि तिर्नु पर्दैन। अरू दाता राष्ट्रले जस्तो गरी त्यसकै देशको डाइरेक्टर र प्रोजेक्ट म्यानेजर पनि आउँदैन, त्यसकै देशको सामान किन्नु पनि पर्दैन, त्यसकै देशको ठेकदारलाई दिनु पनि पर्दैन।
अनि यस्तो सजिलो भेट्दाखेरि चाहिँ जहाँ कमलो त्यहीँ कोट्याउने, जहाँ कमलो त्यहीँ हिर्काउने। साथीहरूले हामीहरू गठबन्धनमा भएका दलहरूले मन पराएको देशको अनुदान पनि छ नि त, खै देशको सम्झौता हेरौँ न, कोही खोज्दा भेटिँदैन। किन भेटिँदैन? गोप्य सम्झौता अरे। ए गोप्य भएपछि चाहिँ हुने हो, गोप्य चाहिँ जे गर्दा नि हुने। उहीँ साथीहरूको उहीँ नेताहरूको पनि अभिव्यक्ति सुने मैले, होइन मन्त्री परिषदबाट पास गरेर उतै उतै लगे भइगयो नि त भन्छ। ए मन्त्री परिषदले पास गरेर कार्यान्वयन गर्दा राष्ट्रघात नहुने भनेको ढोका थुनेर चुकुल लाएर मासु खाँदा चाहिँ वैष्णवै हुने, बाहिर आएर मासु खाँदा चाहिँ वैष्णव समाप्त हुन्छ भने डराउने। वैष्णव हो भने भित्र पनि खानु हुँदैन, बाहिर पनि खानु हुँदैन नि त मासु त, सक्कली वैष्णव हो भने। मन्त्री परिषदले पास गरेर गरे चाहिँ हुबहु सबै हुन्छ अरे। संसदमा ल्याएर जनतालाई थाहा दिँदाखेरि चाहिँ यो राष्ट्रघात हुन्छ। जनतालाई थाहा दिँदा राष्ट्रघात हुन्छ भन्ने कुन चिन्तन हो, कुन दर्शन हो? त्यसैले मेरो विनम्र आग्रह छ, जुन जुन कुराहरू जनतासँग सिधै सरोकार राख्छन् ती ती कुराहरू संसदमा टेबल गर्नुपर्छ, संसदमा छलफल गर्नुपर्छ। हामीले यो संसदमा छलफल गराउनै कोसिस गर्दा मलाई पनि राम्ररी थाहा छ, पक्ष र प्रतिपक्ष हामी पालो पालो भयौँ, कर्णजी र हामी संसदमा दर्ता गरेपछि नै उहाँहरूको पार्टीभित्र खटपट सुरु भएको थियो। झलनाथ खनालजीको संयोजकत्वमा छानबिन समिति, अध्ययन समिति, कार्यदल नबनेको भए त्यो पार्टी पनि फुट्दैन थियो होला। तर त्यो बेलाको सभामुखले किप्परको काम गरेकै हो। त यी सभामुखले अस्ति के भन्नुभयो, म किप्पर होइन रेफ्री भई भन्नुभयो। अनि हामीले पनि छोडिदिएको, रेफ्री हो भने त ठिक छ नि त, रेफ्रीले त बल कता जान्छ हेर्ने मात्रै हो नि। अनि मन परेको टिमपट्टि लागेर रेफ्रीले पनि किप्परले के अरे सुट हान्न मिल्छ? मिल्दैन। कार्यव्यवस्था परामर्श समितिको बैठक अहिलेसम्म बसेको थिएन, एमसिसी आएपछि बस्यो, त्योभन्दा अगाडि किन नबसेको? दल दर्ता सम्बन्धीको अध्यादेश ल्याउँदा किन नबसेको? किनकि त्यो उहाँहरूको हितमा थियो। एमसिसी सम्बन्धी परियोजना आउँदाखेरि किन नबसेको? बसेको, किनकि त्यो उहाँहरूको हितमा थियो। त्यसैले यो साना साना टाइनी इन्ट्रेस्ट भन्छ कि पेन्नी इन्ट्रेस्ट भन्छ, पेन्नी इन्ट्रेस्टमा राष्ट्रिय राजनीतिक दल फस्नुहुन्छ, त्यसैले यो फस्नु हुँदैन। हामी प्रश्न छौँ ऋषिजीको प्रश्नसँग कि यो पहिलो कुरा त म यहाँ स्पष्ट पार्न चाहन्छु, नेपालमा आजसम्म भएका अनुदान र ऋणका सबै सम्झौताहरू केलाएर हेऱ्यौँ भने एमसिसीको चाहिँ तपाईँ MCC in Macau, MCC in Mongolia, MCC in Philippines, MCC in Tanzania तपाईँले हेर्न पाउनुहुन्छ यहाँ मोबाइलमा यहीँ बसेर। तर बिआरआई इन श्रीलङ्का पढ्नुहोस् त भेट्नुहुन्छ, बिआरआई इन नेपालमा भेट्नुहुन्छ? 17मा हामीले होइन सम्झौता गरेको, खै त त्यसको डकुमेन्ट छैन नि त। अनि लुकेको जति जम्मै राम्रा, देखेको जति जम्मै नराम्रो भन्ने हो भने त हामी कुन व्यवस्थामा जाँदैछौँ भन्दा हामी निरङ्कुश अन्धकारपूर्ण व्यवस्थापट्टि, सुरुङ व्यवस्थापट्टि हामी उन्मुख हुँदैछौँ। त्यसैले हाम्रो यसमा विमति छ। र अर्को कुरा, फेब्रुअरी 28 सम्ममा हामीले पास गर्नुपर्छ। अब साथीले भन्नु, कर्णजीले भनेकै जस्तो गरी हो नि त, यो जिम्मेवारी कसको, पास गर्ने जिम्मेवारी कसको? म तपाईँलाई भन्छु, माधव नेपाल प्रधानमन्त्री हुँदा चिठी लेख्नुभयो, झलनाथ खनाल हुँदा कार्यदल बनाउनु भयो, प्रधानमन्त्री नै, प्रधानमन्त्री अर्थमन्त्री, प्रधानमन्त्री अर्थमन्त्री, प्रधानमन्त्री अर्थमन्त्रीले गरेको काम भएको हुनाले यो नेपाल सरकारले गरेको काम हो। अहिले नेपाल सरकार भनेको को? शेरबहादुर देउवा प्रधानमन्त्री, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जसपा मिलेको सरकार हो। अब त्यो सरकारले योभन्दा अगाडिको सरकारले गरेको काम गर्दैन भने सरकार रहन्छ कि रहँदैन? त्यो काम गर्न सक्दैन भने सरकार रहनु हुँदैन। अब सरकार नरहने सवालमा यदि काङ्ग्रेस चाहिँ अहिले माओवादी केन्द्रको पोजिसनमा थियो, यदि काङ्ग्रेस चाहिँ अहिले जसपाको पोजिसनमा थियो भने हामी सँगै जान सक्दैन थियौँ, हामी समर्थन फिर्ता लिएर आफ्नो बाटो लाग्थ्यौँ। तर ड्राइभिङ सिटमा बसेको मान्छेले त छोड्नु मिलेन नि, के गर्ने? म असहमत भएँ ल भनेर गाडीको स्टेरिङ छोडिदिने कुरा आएन, छोडिदियो भने दुर्घटना हुन्छ। त्यसैले हामी के भन्दैछौँ भने सकभर हाम्रो यात्रा सफल गर्नका लागि, पाँच दलीय गठबन्धनको यात्रा सफल बनाउनका लागि सामान्य आएका दलसँग भन्दा देशसँग, देशसँग भन्दा अन्तर्राष्ट्रिय समुदायसँग जोडिएको नेपालको प्रतिष्ठाको विषयमा हामी एकमत भएर जाउँ, म यहाँ अनुरोध गर्छु। होइन भने दल ठुलो होइन, देश ठुलो हो।
देश मात्रै पनि होइन, देशको अन्तर्राष्ट्रिय छवि ठुलो हो। त्यसका लागि हामीले संसद बाहिरबाट होइन, संसदभित्रबाट विकल्प खोज्छौँ भनेका छौँ। र त्यो विकल्प खोज्दै गर्दा आज त कता कता लाग्छ मलाई, भोलि यो देशमा अहिलेका सडकमा आउने पूर्व प्रधानमन्त्रीहरूलाई अन्तर्राष्ट्रिय समुदायले के भनेको होला? भोलिको दिनमा कसले सम्झौता गर्ला उहाँहरूसित? भोलिको दिनमा नेपाललाई कसले अनुदान र ऋण देला उहाँहरूको अनुहार हेरेर? भोलिका आउने पिँढीको भाग्य र भविष्यलाई विश्वसनीय बनाउनका लागि पनि काङ्ग्रेस या अरू त्यस्ता दलहरू विश्वसनीय दलका रूपमा स्थापित हुनु अहिले जरुरी छ। त्यसका लागि हामीले संसदभित्र भएको अर्को ठुलो दललाई अनुरोध गरेका हो। घरमै गएर अनुरोध गऱ्यौँ, प्रधानमन्त्रीको घरमा बोलाएर अनुरोध गऱ्यौँ। हामीले भन्यौँ, थेग्न खोजेको हो, सकेनौँ, थेग्न कोसिस गर्दैछौँ, भएन। काङ्ग्रेस रहने र नरहने, माओवादी एमाले रहने कि नरहने कुरा होइन नि त, यो त नेपाल रहनु पर्यो। त्यो रहेको नेपालमा नेपाली सुखी हुनु पर्यो, नेपाली समृद्ध हुनु पर्यो। त्यो हुनलाई अन्तर्राष्ट्रिय विश्वास चाहिन्छ। अन्तर्राष्ट्रिय विश्वास के हुने भयो? नेपालको प्रधानमन्त्री भएको मान्छेको बोलीको टुङ्गो छैन भने त्यो देशको नागरिकको के होला? अनि हामीलाई कसरी पत्याउने भोलि संसार? त्यसैले पार्टीभित्रको गठजोडको आधारमा, पार्टीभित्रको पदीय कसले पाउने र कसलाई खसाल्ने र कसलाई चढाउने आधारमा, सरकार बदल्ने कि नबदल्ने आधारमा अन्तर्राष्ट्रिय विषयलाई गाँसेर गिजोलेर यसलाई यस्तो खालको भद्रगोल बनाउनुहुन्छ। त्यसैले अत्यन्तै अनैतिक, अत्यन्तै राजनैतिक, अत्यन्तै अशोभनीय र अत्यन्तै गाईजात्रा भइराखेको छ। बहुत भयो। यो काङ्ग्रेस रहने कि नरहने होइन, एमाले रहने कि नरहने होइन, माओवादी केन्द्र रहने कि नरहने होइन। हामी सबैले यति बेला देशका बारेमा चिन्तन गर्नु जरुरी छ। बाटोमा सडकमा ओठे जवाब दिएर 66 अरब हामी एनसेलबाट लिइहाल्छौँ नि, लिएर देखाए हुन्छ नि त। 400 अरबको घाटा बजेट छ, अनुदान कति आयो? अनुदान आएको छ अहिले छैन। ऋण बल्ल 17 अरब लियो अस्ति, ऋणको ब्याज तिर्नु पर्दैन। वार्षिक बजेटको 12% हामी ऋण र किस्ता तिर्नका लागि, ऋण र ब्याजको किस्ता तिर्न छुट्याउँदैछौँ। कस्ता पैसाबाट? किसानले तिरेका करबाट, व्यापारीले तिरेको करबाट। अनि देशलाई दिनानुदिन श्रीलङ्का हेर्नुहोस् त, एमसिसी फिर्ता भयो। श्रीलङ्का किन फिर्ता भयो? एमसिसी फिर्ता भयो। त्यहाँको जमिनको विवाद। श्रीलङ्का किन डुबेको? विदेशीको महँगो ऋण तिर्न नसकेर। हामी ऋणमा रमाइरहेको छौँ, त्यो ठ्याक्कै उल्टो। त्यसो भएको हुनाले समग्रमा संक्षिप्तमा आदरणीय नेताहरू साथीहरू यहाँ बस्नु भएको छ, धेरै बेर पर्खेर म ढिलो आएँ। अहिले गठबन्धन जोगाउँ, एमसिसी पास गरौँ, प्रधानमन्त्रीको पहिलो शर्त। एमसिसी पास गरौँ, गठबन्धन जोगाउँ। एमसिसी फेल गरेर वा एमसिसीलाई बेवारिसे छोडेर गठबन्धनमा हामी बस्दैनौँ, बस्दैनौँ। हाम्रो बटम लाइन। दोस्रो, एमसिसी पारित गर्न वा पारित गर्नलाई गठबन्धन साबित भयो। माननीय कमरेड कर्ण थापाजीले भने जस्तै गरी तपाईँहरूसँग अस्ति चाहिँ विश्वासको मत लिँदा 165 हुने, केशवजीको भनाइ पनि त्यही छ। अस्ति चाहिँ 165 छ भनेर छाती फुकाउने, अनि साधारण मेजोरिटीका लागि चाहिँ मौका बालकोट आउने भन्ने उहाँको पनि कुरा तर्क ठिकै हो। म भए पनि त्यही भन्थेँ होला, म भए पनि त्यही भन्थेँ होला। घरमा 165 राखेर अनि गाउँ गाउँ अरू सदस्य खोज्दै हिँड्ने सुहाएन नि भन्नुभयो। त्यही पनि केपी ओली त झन् अब बोलीको धेरै नै माहिर हुनुहुन्छ, मिलाएरै भन्नु उहाँले, सुन्दा आकर्षितै गरी भन्नुहुन्छ। अब हामीलाई के हो भने घरमा भएका कोही काम लागेनन् प्रभु, तपाईँ बाहिरको आइदिनुहोस् भन्नुपर्ने स्थिति आयो। घरमा भएका त झगडा गर्न मात्रै माहिर भए, कामयाबी भएन। त्यसैले हामी बाहिरको सहयोग खोज्न जाँदा संसद बाहिर होइन, गठबन्धन बाहिर जाँदैछौँ। गठबन्धनभन्दा बाहिर जानका लागि प्रधानमन्त्रीले र पूर्व प्रधानमन्त्रीले वार्ता गरिरहनु भएको छ। यो कसका लागि भन्दा सरकार टिकाउन वा नयाँ प्रधानमन्त्री बनाउन वा निर्वाचन गर्न मात्रै होइन है। मेरो चाहिँ अलिक बृहत्तर सोच छ। त्यो बृहत्तर सोच भनेको एकछिन सोच्नु होला, नेपालमा एमसिसी हामीले बदर गऱ्यौँ अरे, 13मा माग्ने, 15मा स्वीकृत गर्ने, 17मा हस्ताक्षर गर्ने, 19मा कार्यविधि बनाउने, अनि 7 वर्षपछि आएर अहिले हुन्न भन्यो भने के हुन्छ? दाताको मनमा के होला? दातासँग एउटा मात्रै छैन, 66 अरब मात्रै छैन, अरू देशले दोस्रो तेस्रो पटक कार्यान्वयन गर्न थालिसक्यो। हामी पहिलोमै लाप्पा खेलेर बसेका छौँ, पहिलोमै झगडा गरेर बसेका छौँ। कसले झगडा गरेको? बरु शेरबहादुरजीले भन्न मिल्थ्यो होला, यसमा मेरो केही थाहा छैन, साइन गरेको मात्रै हो भन्न मिल्थ्यो होला नि त। पहिलो निवेदन हाल्ने मान्छे बोल्नु पर्दैन, कार्यदल बनाउने मान्छे बोल्नु पर्दैन।
यस्तो खालको द्वैत वा बहुचरित्र देखाउनु उपयुक्त हुन्न। त्यसैले हामी प्रष्ट छौँ, भोलि संसदमा जानुभन्दा अगाडिसम्म पहिलो प्राथमिकता भनेको गठबन्धन कायम रहोस्, एमसिसी पास गरौँ। प्रतिपक्षले के गर्छ, सत्ता पक्षले त्यो चासोको विषय पनि होइन। तर सत्ता पक्ष तयार भएन भने प्रधानमन्त्रीको जिम्मेवारी के हो भने सरकारको नेतृत्व गरेको हुनाले नेपालको व्यथिति विसङ्गतिको सबै अन्त्य गर्दै अन्तर्राष्ट्रिय समुदायमा राम्रो भूमिका र नेपाललाई राम्रो देखाउने प्रधानमन्त्रीको भूमिका भएको हुनाले उहाँले जिम्मेवार अर्को शक्तिको खोजी गर्नुपर्छ। त्यो जिम्मेवार अर्को शक्ति भनेको अहिलेलाई अब हाम्रो कर्ण थापाजीकै पार्टी हो, नेकपा एमाले नै हो। त उहाँहरूका केही शर्त छन्, ती शर्तहरूलाई हामी छलफल गरौँ, मिलाउँ, लिएर जाउँ र मुलुकलाई हिजो जसरी राजनीतिक निकासका लागि हामी एक ठाउँ बस्यौँ, फेरि अर्को राजनीतिक निकासका लागि फेरि मिलौँ भन्ने मेरो आग्रह छ। र एमसिसी पास गरेर जानका लागि प्रधानमन्त्रीले आवश्यक सबै उपाय अपनाउनुहुन्छ। धन्यवाद।